नेपालको सरकार भनेको मानव तस्करहरूको मुलुक रहेछ भनेर चिन्छ। इभिडेन्स चाहिन्छ भने तपाईँलाई अहिले म टक्रक्कै दिन्छु, भोइसै दिन्छु। नेताज्यूहरूबाट चाहिँ यो मुलुक चाहिँ बन्दैन। अहिले जुन हिसाबले गणतन्त्र चलेको छ त्यसलाई जनताले पटक्कै मन पराएकै रहन्छन्, यो त म भनिदिन्छु। गणतन्त्र आएपछि यस्तो होला भन्ने सोचेकै रहन्छन् जनताले। सेटिङ गरेर 50,000देखि 3 लाख रुपियाँसम्म खाएर 7 लाख नेपालीहरूलाई बिचल्ली पारेर छन्। सरकारबाट नै असुरक्षित भइयो। 7 लाख अहिले बाहिर गएका ती सबै बिचल्लीमा छन्, रोका छन्। त्यो आँसु लाग्दैन? त्यसो गर्न कसरी तपाईँले सक्नुभयो? आफूलाई मात्रै पैसा कमाउन खोजिन्छ र आफ्ना पकेटका मान्छेलाई मात्रै राहत दिन खोजिन्छ र अरू कुरा हेरिँदैन भने त्यो राष्ट्रियता होइन। जब राष्ट्र नै रहँदैन भने तपाईँको पार्टीको के अर्थ हुँदैन। नेपालको राज संस्थाले र राजाले झुटो कुरा बोल्दैनन्। दल विशेषहरूलाई हाम्रो अनुरोध हो एउटा, तपाईँहरू आफै गएर राज संस्थालाई ल्याउनु न। तपाईँहरू त एकचोटि धोका दिइसक्नुभयो, तपाईँहरू सुध्रिनु। प्रचण्डजीले भने जस्तै गरेर बरु हिजो राजाका पालामा हाम्रो शान थियो, मान थियो, इज्जत थियो, अहिले त के आयो आयो व्यवस्था भनेर उहाँले नै रियलाइज गरिसक्नुभयो। राज संस्था ल्याउनु र देशभरिबाट प्रधानमन्त्री छान्न चाहिँ पाउनुपर्छ, यसमा चाहिँ कम्प्रोमाइज गरिँदैन। हाम्रा मतदाता बिक्री हुनेवाला बोका खसी बोका होइनन्। तपाईँलाई प्रिय छु जस्तो लाग्छ, मलाई नेपाली जनताले मन पराएका छन् भन्ने तपाईँलाई लाग्छ भने हिम्मत गर्नुहोस् न त, कार्यकारी राष्ट्रपति ल्याउँ। अर्कोले लान्छ, सिधै लान्छ, अब त लान्छ लान्छ, तपाईँहरूले रोक्नै सक्नु। भ्रष्टाचार गरेर थुपारेको सम्पत्तिहरू चाहिँ खोज्नै पर्छ, दायाँ बायाँ कुरै छैन, त्यस्तो त एक्सक्युज पाउँदैन। उहाँहरू सत्तामा पुगेपछि काण्डै काण्ड मात्रै छन्। काण्डको त 60वटा त लिस्ट छ, मैले भित्र लिस्टै बनाएर राखेको छु। एउटा काण्ड आउँछ अनि त्यसलाई छोप्नु अर्को काण्ड, अर्को काण्ड, अर्को काण्ड, अर्को काण्ड हुँदैछ। अहिले त तपाईँहरूले ग्रे लिस्टमा पारेको छ नेपाललाई, तपाईँहरूको गतिविधिबाट ग्रे लिस्टमा पारेको छ। अझै यस्तै गर्नुभयो भने ब्ल्याक लिस्टेड हुनुहुन्छ, हेर्दै जानु। कुकुरको पुच्छरलाई तपाईँले 12 वर्षसम्म ढुङ्ग्रोमा हाल्नुभयो भने पनि निकाल्दाखेरि बाङ्गो नै हुन्छ अरे। उहाँहरूबाट यो मुलुक बन्ला भन्ने अपेक्षा नेपाली जनताले नगर्नु बन्दैन। नेपाल त बनिगयो नि, विश्वमा त नेपाल जस्तो त मुलुकै छैन त। उहाँहरूलाई चाहिँ अहिले हामीले जित्यौँ भन्ने लागेको छ, किनभने सत्ता छ नि त, पावर छ, पावर भइसकेपछि पैसा पनि छ, अनि आँट पनि आउँछ, पुलिस हाम्रो, सेना हाम्रो, अर्थ हाम्रो, शक्ति हाम्रो, अनि हामी तिनवटा चाहिँ फेरि मिल्छौँ।
पावर छ,
अब उहाँहरूलाई सायद पासपोर्ट त्यो भिसा नै दिँदैन कुनै पनि कन्ट्रीले। एयरपोर्टमै काला झन्डादेखि लिएर जुत्ता प्रहार हुनसक्छ। राजा एक्लै हिँड्न सक्नुहुन्छ मेचीदेखि महाकालीसम्म विश्वभरि। र राजा जाँदाखेरि लाखौँ होइन लाखौँ लाख मान्छेहरू स्वागतका लागि आउँछन्, मासु भात खाएर होइन। प्रोफेसर बोल्दैछु, बिहानको बेला छ, मलाई झुटो बोल्नु पनि छैन, केही लिनु पनि छैन, दिनु पनि छैन। नेताज्यूहरूको भन्दा 1000 गुणा राजाको क्रेज बढेको छ। राजा चाहिँ ज्ञानेन्द्र नै हुनुपर्छ, his majesty नै हुनुपर्छ। राजाले आजका दिनसम्म एकजना नेपालीलाई गाली गरेन। हेर्नु, राजालाई कत्रो सक्तो सराप गर्छन् यिनीहरूले, तर राजाले कहिले पनि गरेनन्। एक ढिक्का छन् युवाहरू। अब मुलुकमा हामी यो भ्रष्टाचारी नेताहरूलाई पस्न दिँदैनौँ, उनीहरूका दिन सकिए, गाउँमा पस्न दिँदैनौँ भनेका छन्। ल हेर्नु, युवाहरूको भोइसलाई तपाईँहरूले कमजोरी हामीले दबाइहाल्छौँ नि भनेर तिनको नेमा दबाए जस्तो गरेर अब सक्नुहुन्न। नेपालमा चाहिँ अब नेपालमा पहिल्यैदेखि ट्रेन 7 सालदेखि अथवा पहिल्यैदेखि नै भन्नुहुन्छ भने विदेशीहरूको इन्फ्लुएन्स चाहिँ पर्दो रहेछ है। सेरा दरबारका फाइलहरू खोलिदिन्छु र जाकिदिन्छु तिमीलाई भनेपछि प्रचण्डजी निगुरो मुन्टो उँधो मुन्टो लगाएर राजीनामा माग्दैनौ, होइन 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 भन्न थाल्नुभयो। राजीनामा माग्नु नै थिएन भने पहिले किन भन्नुभएको त, अनि पछि छोडेको चाहिँ किन त? गङ्गा नदीको किनारमा लाखौँ इन्डियनहरूले यो नेपालको भूमि हो फिर्ता देऊ भनेर राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा बोकेर उफ्रेका छन्। राजनैतिक आस्थाको कारणबाट कसैलाई पनि थुन्न पाइँदैन। उस्तै प्रकरणको आफ्नो पार्टीको मान्छेलाई चाहिँ चुटुक्क छोडिदिने, उहाँलाई लगेर चाहिँ उहाँ लगेर थुनिदिने, किनभने फेरि उसलाई छोडिदियो भने त बाघ जस्तो हुन्छ, देशैभरि उल्टाइ नै दिन्छ हामीलाई भन्ने डर उहाँको हो।
जोगाउने,
अख्तियारले त काटेको, हिम्मत गरेको हो। माधव नेपाललाई विशेष अदालतमा मुद्दा त दायर गरेको हो नि त, त जेलमा हाल्न सक्नु न त प्रधानमन्त्रीले। सरकारको काम भनेको त जहाँ सरकारी जग्गा छ, जहाँ खाली जग्गा छ, कप्ल्याक्कै पारिहाल्ने। ललिता निवासको भन्नुहोस्, यतातिर स्काउटको भन्नुहोस्, यतातिर बाल मन्दिरको भन्नुहोस्, उहाँहरूको पेटमा त जे हाले पनि भरि कहिल्यै नभरिने भोको हुनुहुँदो रहेछ। सेटेलाइटमा म चन्द्रमामा सेटेलाइट पठाउँछु भनेर एक दुईचोटि झुक्क्याउन खोज्नु होला, तर पत्याउँदैनन्। राजा आउने बित्तिकै कायापलट हुँदैन। राजा नहुँदा टुरो फिल भएको छ मलाई। राष्ट्रपति सबैको साझा हुनै सक्दो रहेन रहेछ। चाहे जसको इक्जाम्पल लिनुहोस् तपाईँ, रामचन्द्र पौडेललाई त्यहाँ ल्याएको भनेको हेर्नु त, विद्या भण्डारी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको मुनतिरपट्टि स्वाट्ट नागरिकता विधेयकमा सही गरेको लाज लागेन है उहाँलाई, लाज लाग्नुपर्ने हो। राजाले त्यस्तो घटिया राजनीति गर्दैनन्। माधव नेपाललाई अहिले त सांसद पदै निलम्बन भयो, उहाँको अगाडि नै ललिता निवासमा उहाँलाई जाक्नुपर्ने हो। अहिलेसम्म हतकडी लागेर जेलमा लगे जस्तो चाहिँ लाग्दैन, भित्र के के डिलिङ भइरहेछ। अध्यक्ष प्रचण्डज्यू, तपाईँले केपी ओलीसँग सक्नुहुन्न, उहाँ कुमाई हो, तपाईँलाई त बिरालाले मुसो खेला जस्तो गरेर खेलाइराख्नु भएको छ, तुरुन्तै कारवाही गर्न सक्नु पर्थ्यो होइन? राजीनामा माग्दैनौँ, उहाँको माग्दैनौँ भनेर यत्तिकै हुनुभयो प्रचण्डजीहरू भनेपछि अरू के अपेक्षा गर्ने? गृह मन्त्रालय मार्फतै गृह मन्त्रालयका ठुल्ठुला हाकिमहरूसम्म कसको नाम भनेर त्यो भट्टराईको डायरीमै भेटिसकियो। त्यसमाथि आर्जु म्याडम फेरि उहाँलाई घर बनाउँदै हुनुहुन्छ, मलेसियाबाट काठ मगाएको पैसै पुगेन भनेर रुँदै हुनुहुन्थ्यो, भनेपछि पैसा लिनु भएन होला र उहाँले। निभ्ने बेलामा बत्ती पनि धपक्क बल्छ नि त, पुतलीका पनि प्वाँ खायो भने मर्छ क्या, झन्डै झन्डै त्यस्तै त्यस्तै अवस्था हो। एउटा दुर्गा प्रसाईले नै गणतन्त्रको जग हल्लाइदियो ल, एउटा दुर्गा प्रसाईले तिनटै नेताहरूको सातो पुत्लो खाइदिएको ल, छोडेको भोलिपल्ट उहाँहरूको कता हुन्छ बास भनेर कति साह्रो डराउनु भएको हौ। दुर्गा प्रसाई एकजनासँग छुलछुली काम्ने सरकार छ हामीसँग।
स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
भर्खरै यहाँ चाहिँ नेपालका पूर्वी भागमा धेरै ठाउँ घुमेर आउनुभयो, भ्रमण गरेर आउनुभयो, त्यहाँ विभिन्न मान्छेहरू, विभिन्न तह तब्काका मानिसहरूसँग, नागरिक समाजसँग, विभिन्न व्यक्तित्वसँग साक्षात्कार गरेर आउनुभयो। के पाउनुभयो यहाँले? के उद्देश्यमा जानुभएको थियो? त्यहाँको मुलुकको अवस्था, त्यहाँका जनताको अपेक्षा के रहेछ, के पाउनुभयो यहाँले?
तपाईँको यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। हो, म चाहिँ प्राय विगत केही वर्षहरूमा, केही वर्षदेखि इन्टरभ्यूहरू दिने, आफ्नो मनमा लागेको कुराहरू गर्दै आएको मान्छे हो। अनि योचोटि चाहिँ साँच्चीकै नेपाली दाजुभाइ दिदीबहिनीहरूले साँच्चीकै के चाहिँ चाहनु भएको रहेछ, हामीले सोचेको जस्तो रहेछ कि रहन्छ भनेर मलाई जिज्ञासा भयो। म, मेरो भाइ बुहारी, मेरो श्रीमती, हामी चारजनाले चाहिँ सल्लाह गरेर हामीहरू काठमाडौँमा मात्रै नबसौँ, साँच्चीकै जिल्लामा जाउँ, साँच्चीकै एउटा चाहिँ गाउँपालिकामा, नगरपालिका, पालिकाहरूमा जाउँ, स्थानीय तहमा जाउँ र व्यक्ति विशेषलाई भेटौँ, व्यक्तिले चाहिँ के भन्छन् भन्ने उद्देश्य थियो।
स्थानीय तहमा जाउँ,
अनि त्यही सिलसिलामा गइयो, धेरैवटा जिल्लामा गएँ, धेरैवटा ठाउँमा गइयो, धेरै नै मान्छेसँग र हरेक लेभलका मान्छेसँग हाम्रो भेटघाट भयो। र हामीले फेरि यसलाई सोध्ने उसलाई सोध्ने भनेको छैन, ऱ्यान्डमली हामीहरू जो भेटिन्छ उसको चाहिँ मनमा के छ त भनेर हामीले सोधेको हो। त्यो ऱ्यान्डम स्याम्पलिङ भन्छ, त्यस्तो खालको हामीले सोध्यौँ। सोद्धाखेरि अहिले के रहेछ भने म यो मलाई मनमा लागेको कुरा म निष्फिक्री भनिदिन्छु।
खुलस्त पनि छ।
अहिले जुन हिसाबले गणतन्त्र चलेको छ त्यसलाई जनताले पटक्कै मन पराएकै रहन्छन्, यो त म भनिदिन्छु। गणतन्त्र आएपछि यस्तो होला भन्ने सोचेकै रहन्छन् जनताले। अब भनौँ न, यही गणतन्त्र आएपछि भनौँ अथवा विगत 30-35 वर्षदेखि शासन सत्ता त जनताले नै चलाएका छन् नि त, तर यो 20-30 वर्षको अवधिमा 70-80 लाख जति नेपालीहरू अर्काका मुलुकमा जान विवश भए। यो कुरा मन पराएका रहेन रहेछन् नेपाली जनताले। प्रष्ट रूपमा भने क्या, उनीहरूले मनमा लागेको कुरा भने। किन म भोट माग्न गएको पनि होइन, राजनीति गर्न गएको पनि होइन, एउटा सामान्य नागरिक भएर के रहेछ त मुलुकको अवस्था बुझ्न मात्रै गएको थिएँ। त्यसै गरेर यो पछिल्ला दिनमा सेटिङ गरेर 50,000देखि 3 लाख रुपियाँसम्म खाएर 7 लाख नेपालीहरूलाई बिचल्ली पारेर छन्। त्यो कुरा नेपाली जनतालाई पटक्कै मन पराएर हिँड्छ होइन। किनभने सरकार भनेको त नेपाली नागरिकहरूलाई, आफ्ना जनतालाई, आफ्ना नागरिकहरूलाई शान्ति दिने, सुख दिने, सुविधा दिने, प्रोटेक्सन दिने हो नि त। सरकारबाट नै असुरक्षित भइयो, सरकारबाट नै बिक्री गरेको कुरा विश्वभरि गइ नै गयो। हुँदा हुँदा विश्वले अहिले हामीलाई कसरी चिन्छ भने नेपालको सरकार भनेको मानव तस्करहरूको मुलुक रहेछ भनेर चिन्छ। यो कुरा नेपाली दाजुभाइहरूले गाउँघरमा हामीलाई पर्सनल्ली पनि भन्नुभयो। एक अर्को कुरा पनि तपाईँलाई म जोडिदिन्छु होला, इन्ट्रेस्टिङ लाग्यो हुनाले। त्यसपछि हामीहरू अब झापा जिल्लामा नै भन्नुहुन्छ भने यता सोरुङ्गातिर चैतुबाडी भन्ने त्यो बजारहरू हुन्छन् क्या त्यहाँ, त्यतातिर गयौँ। जाँदाखेरि त्यहाँका थुप्रै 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 मानिसहरूसँग कुरा भयो र उहाँहरूले प्रत्येकले आफ्नो घर देखाउनु भयो। यी घरहरूमा पहिला पार्टीका झन्डा हुन्थे, काङ्ग्रेसका झन्डा हुन्थे, एमालेका झन्डा हुन्थे, माओवादीका झन्डा हुन्थे, अरू कसैका झन्डा हुन्थे होला। हामी सबैले झन्डा झिक्यौँ र चोक चोकमा राष्ट्रिय झन्डा राखेका छौँ भने देखाए। देशभरि त्यो एरियाभरि जति हामीले घुम्यौँ राष्ट्रिय झन्डा हामीले भेट्यौँ। त्यो मैले पहिला भनी पनि सकेको छु। इभिडेन्स चाहिन्छ भने तपाईँलाई अहिले म टक्रक्कै दिन्छु, भोइसै दिन्छु। अनि उहाँहरूले के पनि भन्नुभयो भने तपाईँ अझै गाउँतिर पस्नुभयो भने हरेक नेपालीको छानामा ठुल्ठुला राष्ट्रिय झन्डा छन्। मुलुक चाहिँ पहिला हुँदो रहेछ, नेताज्यूहरूबाट चाहिँ यो मुलुक चाहिँ बन्दैन। अहिलेको जो नेतृत्व छ, मैले यो पार्टीलाई त्यो पार्टीलाई गाली गलोज गर्नुपर्ने कुरै छैन। उहाँहरूले राम्रो गरिदिनु भएको भए जय गणतन्त्र, हामीलाई केही आपत्ति नै छैन। मुलुकलाई राम्रो गरिदेऊ, कल कारखाना खोलिदेऊ, रोजगारी खोलिदेऊ, युवाहरूलाई मुलुकमा राख, बाहिर गएका छोराछोरीहरूलाई भित्र पठाऊ, भित्र ल्याऊ, स्वदेशमा ल्याऊ, त्यही त खोजेको हो।
स्वदेशमा ल्याऊ,
तर सेटिङमा 7 लाख अहिले बाहिर गएका ती सबै बिचल्लीमा छन्, रोका छन्। त्यो आँसु लाग्दैन? त्यसो गर्न कसरी तपाईँले सक्नुभयो? आफ्नै छोराछोरी बिक्री गरेर त्यो पैसा खान कसरी सक्नुभयो? यो कुराले धेरै पिरोलिएको थियो। तर गाउँघरमा जाँदा राहत मिल्यो। अब उहाँहरूप्रतिको जुन क्रेज थियो, पहिला पहिला चाहिँ अब ढाँटढुँट गरियो, यो गरिदिउँला त्यो गरिदिउँला, यस्तो उस्तो हाम्रा नेताज्यू भन्ने थियो।
विश्वास थियो।
अब त्यो चाहिँ उहाँहरूको सकियो। अर्को जेनेरेसन अर्को मान्छे खोजेका छन् अहिले।
अब यहाँले गाउँका मान्छेको अपेक्षाको कुरा गर्नुभयो, यहाँ पनि दुई थरी यो राष्ट्रियताका कुरा, राष्ट्रिय एकताको कुरा, समृद्धिको कुरामा चाहिँ दुई थरी। एक थरी मान्छेले चाहिँ अब अहिलेका पार्टीहरूले यो अहिलेको व्यवस्थाले भएन भनेर भन्छन्, यो व्यवस्था परिवर्तन गर्ने बेला भयो भनेर मान्छेले आन्दोलन पनि गर्न थालिरहेका छन्। यी अहिले नेतृत्वमा बसेका, यो वा त्यो नभनौँ, यो नेतृत्वमा बसेका मान्छेहरूले, दलहरूले चाहिँ यही हो सुदृढीकरण, यही हो राष्ट्रिय एकता, यही हो भनेर भनेका छन्। यहाँ राष्ट्रियता अथवा राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमानको परिभाषा फरक फरक भएको हो, यहाँलाई के लाग्छ?
राष्ट्रियताको परिभाषा कहिल्यै पनि फरक फरक हुँदैन। राष्ट्रियता भनेको, राष्ट्र भनेको, राष्ट्र प्रेम भनेको एउटा मात्रै हुन्छ। जब आफूलाई मात्रै सोचिन्छ, आफूलाई मात्रै पैसा कमाउन खोजिन्छ र आफ्ना पकेटका मान्छेलाई मात्रै राहत दिन खोजिन्छ र अरू कुरा हेरिँदैन भने त्यो राष्ट्रियता होइन। जहिले पनि राष्ट्र पहिलो हो, पहिला राष्ट्रियता, राष्ट्र पहिलो राख्ने, त्यसपछि मात्रै पार्टी विशेषका कुराहरू आउँछन्। साँच्चीकै राष्ट्रियताका कुरा गर्नुहुन्छ भने जब राष्ट्र नै रहँदैन भने तपाईँको पार्टीको केही अर्थ हुँदैन, तपाईँको पनि केही अर्थ हुँदैन। तपाईँले त हिजो त धेरै राम्रा कुरा गर्नुभएको हो, तपाईँले अब दुःख पनि पाउनुभयो, जेलनेल पनि भयो होला, राम्रो कुरा भनेरै तपाईँहरूबाट आश थियो र नै तपाईँहरूको चाहिँ अहिलेसम्म जनताले मानिराखेका हुन्। तर अहिले पनि गर्नु भएन भने कहिले गर्नुहुन्छ?
मौका त छ अहिले
अहिले त मौका छ, गर्नु न त। तपाईँहरूले यही गणतन्त्रबाटै रोजगारी सिर्जना गर्नु, कल कारखाना सिर्जना गर्नु एउटा थियो, त्यो गर्नु भएन, बरु सेटिङमा बेच्नुभयो। एक अर्को कुरो 62-63 सालको आन्दोलन ताका जब राजाले चाहिँ छोड्नु पर्यो राजदरबार नारायणहिटी छोड्नुभन्दा अगाडि 5 बुँदे सहमति भएकै छ। त्यो त राजा स्वयंले नै यस्तो यस्तो कुरा भएको भनेर भनिसकेको अवस्थामा नेपालको राज संस्थाले र राजाले झुटो कुरा बोल्दैनन्, किनभने राजा भनेको चाहिँ सबै नेपालीको साझा हो। काङ्ग्रेसको पनि हो, कम्युनिस्टको पनि हो, माओवादीको पनि हो, राप्रपाको पनि हो, तराईवासीको सबै सबै सबैको साझा।
सबैको साझा।
त्यसकारण यस्तो यस्तो चाहिँ भएको भनेर अब जब प्रष्ट रूपमा कुरै आइसकेपछि दल विशेषहरूलाई हाम्रो अनुरोध हो एउटा, तपाईँहरू आफै गएर राज संस्थालाई ल्याउनु न, तपाईँहरू त एकचोटि धोका दिइसक्नुभयो, तपाईँहरू सुध्रिनु। एउटा प्रोफेसरले, एउटा डक्टरले, एउटा नागरिकले गरेको विनम्र अनुरोध हो, तपाईँहरूले जानु, संवैधानिक रूपमा राजालाई राख्नु राम्रो देखिन्छ। राज संस्था भनेको राज संस्था हो। प्रचण्डजीले भने जस्तै गरेर बरु हिजो राजाका पालामा हाम्रो शान थियो, मान थियो, इज्जत थियो, अहिले त के आयो आयो व्यवस्था भनेर उहाँले नै रियलाइज गरिसक्नुभयो।
गरिसक्नुभयो,
त्यसकारण राज संस्था ल्याउनु र देशभरिबाट प्रधानमन्त्री छान्न चाहिँ पाउनुपर्छ, यसमा चाहिँ कम्प्रोमाइज गरिँदैन। किनभने एउटा पकेटबाट मात्रै आउँदाखेरि चाहिँ उसले चाहिँ पैसाको बिटो छँदैछ, भ्रष्टाचार गरिएकै छ, मान्छेलाई खुरुखुरु किन्ने। हाम्रा मतदाता बिक्री हुनेवाला बोका खसी बोका होइनन्। मतदाता भनेको मतदाताको इज्जत हुनुपर्छ र मतदाताहरूले जानेर बुझेर सत्य कुरा सत्य मान्छेलाई, राम्रो मान्छेलाई छान्न पाउनुपर्छ। यसमा अलमल गराउन पाइँदैन। तपाईँलाई प्रिय छु जस्तो लाग्छ, मलाई नेपाली जनताले मन पराएका छन् भन्ने तपाईँलाई लाग्छ भने हिम्मत गर्नुहोस् न त, कार्यकारी राष्ट्रपति ल्याउँ सक्नुहुन्छ। तपाईँले गर्न सक्नुहुन्न भने तपाईँको पपुलारिटी जिरो भयो, तपाईँ डराउनु भयो, अर्कोले लान्छ, सिधै लान्छ, अब त लान्छ लान्छ, तपाईँहरूले रोक्नै सक्नुहुन्न।
घट्दैन,
त्यसकारण संवैधानिक राजा, कार्यकारी प्रधानमन्त्री, सङ्घीयता घाँडो भयो क्या नेपालमा। यो जुन प्रादेशिक संरचनाहरू, यसको काम नै छैन, यसलाई झिकाउन सकियो त कुरा, खर्च मात्रै बढ्यो, सेतो हात्ती भयो भनिसकेँ त।
खर्च मात्रै बढाइ बढाइ छ यसमा,
माथि केन्द्र राम्रो हुनु, सानो चिटिक्क परेको क्याबिनेट हुनु होइन, छानिएर आएका मान्छेहरू जो संसदमा हुन्छन् उनीहरूले कानुन व्यवस्थाहरू गर्नु, मन्त्रीहरू सेपरेट अर्कै युनिट बनाउनु, कार्यकारी प्रधानमन्त्री भएपछि सबै पावर जनतामै भयो।
अर्कै ड्युटी गर्नु,
देशभरिका मान्छेले प्रधानमन्त्री छान्न पाउनुपर्छ र त्यो प्रधानमन्त्रीले घात गर्यो, मुलुकलाई धोका दियो, बोले जस्तो कुरा गरेन भने उसलाई फिर्ता बोलाउन पाउने अधिकार नेपाली जनतामा हुनुपर्छ। त्यो भयो भने उसलाई पनि डर भयो, मलाई बोलाउलान् कि भनेर।
फिर्ता बोलाउँछन् भनेर।
अर्को, भ्रष्टाचार गरेर थुपारेको सम्पत्तिहरू चाहिँ खोज्नै पर्छ, दायाँ बायाँ कुरै छैन, त्यस्तो त एक्सक्युज पाउँदैन।
तर अब यहाँले भ्रष्टाचार गरे यति राम्रो कुरा गर्नुभयो, जनताको अपेक्षाको कुरा गर्नुभयो, अहिलेकै प्रसङ्गलाई जोड्ने हो भने अहिले चाहिँ संसदमा भिजिट भिसा प्रकरणको कुरा छ, अलि अगाडि त्योभन्दा केही दिन अगाडि पतञ्जली जग्गाको, त्योभन्दा अगाडि सिरिजमा चाहिँ नेपाली नागरिकले भुटानी बनाएर शरणार्थी बनाएर बेचेका तमाम यी भ्रष्टाचारका काण्डहरू छन्। अब एउटा काण्ड छोप्न अर्कोतिर सहमति गर्ने, अर्को करतुत छोप्न अर्कोतिर सहमति गरेर झुक्क्याइरहेका छन् नि यहाँनिर
हो, यो कुरा तपाईँले एकदम ठिक सोध्नुभयो। उहाँहरू सत्तामा पुगेपछि काण्डै काण्ड मात्रै छन्। काण्डको त 60वटा त लिस्ट छ, मैले भित्र लिस्टै बनाएर राखेको छु। एउटा काण्ड आउँछ अनि त्यसलाई छोप्नु अर्को काण्ड, अर्को काण्ड, अर्को काण्ड, अर्को काण्ड हुँदैछ। अहिले सेटिङमा मान्छे बिक्री गरेको कुरा, नेपाली छोराछोरीहरूलाई सेटिङमा बिक्री गरेको कुरा र 7 लाख मान्छे बाहिर रुँदै गरेको कुरा बल्ल थाहा पाइयो। त्यो पाइसकेपछि अरू काण्डहरू ओझेलमा पर्न थाले। त्यो हुँदैन, सबै काण्डहरूको छानबिन हुनुपर्छ र दोषी कोही छन् भने सजायको भागीदारी हुनुपर्छ। यो कुरा त रेकर्डेड भइसक्यो।
भइसक्यो।
अर्को कुरो विश्वले भनिसक्यो त, अमेरिका जस्तो मुलुक, अमेरिकाको प्रेसिडेन्टले जे जस्तो भए पनि नेपाल is most corrupted भन्, ए this people are corrupted भनेर संसारभरि हाम्रो आफ्ना छोराछोरी बिक्री गर्छन् यिनीहरूले भनेर त्यस्तो तल्लो लेभलमा पुगिसक्नुभयो। तपाईँ कहीँ बिक्नुहुन्न अब। अहिले त तपाईँहरूले ग्रे लिस्टमा पारेको छ नेपाललाई, तपाईँहरूको गतिविधिबाट ग्रे लिस्टमा पारेको छ। अझै यस्तै गर्नुभयो भने ब्ल्याक लिस्टेड हुनुहुन्छ, हेर्दै जानु।
अब अहिले जुन गतिविधि देखिया छन् सबै कुरा आफ्नै सेटिङमा यहाँले अघि भनिसक्नुभयो, आफ्ना मान्छेलाई मात्रै तान्ने, आफ्ना मान्छेलाई तान्ने, यो व्यवस्था गणतन्त्रको व्यवस्था आफैमा नराम्रो होइन, यहाँले अघि भनिसक्नुभयो। अब यो व्यवस्था परिवर्तन, व्यवस्थै फाल्नुपर्ने अवस्था आएको हो कि यी मान्छेहरूको कार्यशैली सुधार्ने, हाम्रो चाहिँ वर्किङ स्टाइल चेन्ज गर्ने के बेला भएको अहिले?
कुकुरको पुच्छरलाई तपाईँले 12 वर्षसम्म ढुङ्ग्रोमा हाल्नुभयो भने पनि निकाल्दाखेरि बाङ्गो नै हुन्छ अरे। त्यसकारण उहाँहरूबाट यो मुलुक बन्ला भन्ने अपेक्षा नेपाली जनताले नगर्नु बन्दैन। अर्को मान्छे, अर्को जेनेरेसन आउनुपर्छ। अघि मैले भने जस्तै गरेर देशभरिबाट कार्यकारी प्रधानमन्त्री छान्न पाउनुपर्छ। जो मान्छे सक्षम छ उसले जित्छ, काम गरेन भने फिर्ता ल्याइन्छ र सजाय पनि दिइन्छ। त्यो सिस्टम ल्यायौँ भने फेरि नेपालमा एउटा राम्रो चाहिँ के छ भने भले यिनीहरूले युवाहरूलाई ठेले बाहिर, युवा विहीन पारिदिएपछि त आन्दोलन पनि हुँदैन, आफूले जति
जे गर्ने चुस्ने हो
चुसे पनि भयो, त्यसरी बिक्री गरेका चाहिँ थिए। तर एउटा फाइदा के भयो भने ती 70-80 लाख नेपालीहरू चाहिँ छात्रवृत्तिमा गए जस्तो भयो क्या। उनीहरूको हातमा सिप छ, अहिले हरेक नेपालीको हातमा सिप छ। उनीहरूले बाटो बनाउन पनि जान्दछन्, घर बनाउन पनि जान्दछन्, कार फ्याक्ट्रीमा पनि काम गरेका छन्, अरू फ्याक्ट्रीहरूमा पनि काम गरेका छन्। हरेक किसिमका सिप भएका नेपालीहरू बाहिर छन्। ती नेपालीहरूलाई घरभित्र बोलाउने, भ्रष्टाचार गरेको पैसा, मुलुकका जनताको खुन पसिना चुसेको पैसा अन्त लगेर थुपार्ने होइन, तिनै युवाहरूमा लगानी गरिदिने हो भने प्रकृतिले सबै कुरा नेपाललाई दिएकै छ।
दिएकै छ,
नेपाल त बनिगयो नि, विश्वमा त नेपाल जस्तो त मुलुकै छैन त। यति कुरो त नेताजीहरूले बुझ्नु पर्थ्यो त। खोला नाला जङ्गल जडीबुटी के छैन नेपालमा, इतिहास पनि छ। हामीहरू त त्रेतामा भगवान रामलाई सीता माता दिएको होइन र, द्वापरको कुरा आउँछ, त्यस्तै गरेर भगवान बुद्धका कुराहरू आउँछन् र नेपाल चार जात 36 वर्णको फुलबारी हो भनेर पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक हो। अहिले हाम्रो पूर्वाञ्चलतिरको जुन भिजिटमा हामी गयौँ, पर्सनल भिजिटमा आफ्नो इन्ट्रेस्टमा गयौँ, हाम्रो भित्री मकसद चाहिँ के थियो भने सबै नेपालीको मन पनि एकीकरण होस्, हामी कोही बैरी छैनौँ, हामीलाई जात जातमा किन लडाइन्छ, एउटा जातले अर्को जातलाई किन नराम्रो हुन्छ, कुनै पनि जात सानो छैन, सबै जात बराबर छन्, एक अर्कामा मिलौँ, मुलुक एकीकरण भए जस्तै गरेर हाम्रो मन पनि एकीकरण होस् भन्ने हाम्रो भित्री इच्छा थियो। तर बिस्तारो बिस्तारै त्यो भइरहेछ।
त्यो बिस्तारै भइरहेको छ। अब यहाँले अब कुनै नयाँ शक्ति आउनु पर्यो भन्नुभयो, अघिल्लो पछिल्लो निर्वाचन पछाडि स्थानीय तहको निर्वाचन होस् या प्रदेश संसदको निर्वाचन होस्, केही आश लाग्दा अनुहारहरू आएका थिए, केही आश लाग्दा पार्टीहरू आएका थिए, भलै उनीहरूको गतिविधि पछि केही विवादित भयो, तर त्यहाँ ट्रेन्डको कुरा गर्दैछु मैले। ठुला पार्टी स्थापित भएका भनेका पार्टी, पुराना पार्टी, ट्रेडिसनल पार्टीहरू जे भने नि यिनीहरूले चाहिँ नयाँ आउनेलाई चाहिँ आउनै नदिने, सकेसम्म तलै ढोकाइ छेक्ने, गेटमै छेक्ने, कसो कसो त्यहाँबाट फुत्केर आएकालाई नि माथि आएपछि काम गर्नै नदिने प्रवृत्ति देखियो नि। अब यिनीहरू नै रोक्दा रहेछन्, कसरी परिवर्तन ल्याउने त? अब
होइन, यस्तो हुन्छ। अब उहाँहरूलाई चाहिँ अहिले हामीले जित्यौँ भन्ने लागेको छ, किनभने सत्ता छ नि त, सत्ता पावर छ, पावर भइसकेपछि पैसा पनि छ, अनि आँट पनि आउँछ, पुलिस हाम्रो, सेना हाम्रो, अर्थ हाम्रो, शक्ति हाम्रो, अनि हामी तिनवटा चाहिँ फेरि मिल्छौँ।
पावर छ,
यताउति विरोध गरे पनि पछि इलेक्सनमा पनि मिलेरै उठ्नुहुन्छ उहाँहरू मिल्नुहुन्छ।
उहाँहरू मिल्नुहुन्छ।
त्यसकारण सत्ता दिँदै दिँदैनौँ भन्ने कुरा उहाँहरूलाई लागेको छ, तर त्यो कुरा भ्रम हो। हेर्दै जानु, नेपाली जनता विस्फोट हुन मात्रै, विस्फोटित हुन मात्रै बाँकी छ। भित्रभित्र भुसको आगो सल्के जस्तो गरेर देशभरिबाट र संसारभरिबाट बाहिर गएका सबै नेपालीले पनि बुझ्या हुनाले, संसारभरिका राष्ट्रहरूले पनि बुझ्या हुनाले उहाँहरूको त्यो सपना टुट्नेवाला छ।
अब उहाँहरू चाहिँ यसमै बिचमा जोडौँ, उहाँहरू चाहिँ बाहिर जानुभयो भने अहिले चाहिँ भागी भागी हिँड्नुपर्ने स्थिति आएको छ। यहीँ पनि सुरु भइसक्यो, युवा पुस्ताहरूले उहाँहरूलाई बाइकट गर्न थाले, बहिष्कार गर्न थाले।
हो हो,
अब विदेश भोलि कहिले प्रधानमन्त्री कहाँ जाँदै हुनुहुन्छ, त्यहाँ पनि उहाँलाई चाहिँ ढोकाभित्र कोठाभित्र बस्नुपर्ने होला, फर्मल कार्यक्रममा जान अप्ठ्यारो हुने होला। यो स्थिति अब देशभित्र देश बाहिरबाटै सुरु भएपछि
बाहिर त उहाँहरू जानै सक्नुहुन्न, सकिहाल्यो। बाहिर त त्यसै पनि बाहिर त बाहिरको राष्ट्रले नि बोलाउँदैन, गइहाल्नुभयो झुक्क्याएर भने पनि अब उहाँहरूलाई सायद पासपोर्ट त्यो भिसा नै दिँदैन कुनै पनि कन्ट्रीले, कुनै पनि कन्ट्रीले उहाँहरूलाई भिसा दिँदैन, किनभने करप्टेड हुन् र यिनीहरूले देश चुसे र आफ्ना युवा बिक्री चाहिँ पाउनुहुन्न। ल भिसा पाइहाल्नुभयो भने त्यहाँ गएर हरिबिजोक हुन्छ उहाँहरूको, एयरपोर्टमै काला झन्डादेखि लिएर जुत्ता प्रहार हुनसक्छ। बाहिरको कुरै छोडिदिउँ, मुलुकमा एक्लै हिँडेर कोही कसैले देखाउन्न। नेता भनेको त साँच्चै भन्नुहुन्छ भने म एक्जाम्पल दिन्छु, युवा पक्ष ऊ नभनिकन, माओ चेतुङको टाइममा जब ऊ चेयरम्यान थिए, अर्थात् सबैभन्दा शक्तिशाली मान्छे थिए नि त, एक्लै जान्थे गाउँमा, कोदालो चलाइदिन्थे, गहुँ काटिदिन्थे, बाली नाली हेरिदिन्थे, एक्लै हिँड्थे त होइन। इन्डियाका पनि खास खास नेताहरू एक्लै नै हिँड्छन् गाउँमा, प्रिय छन् क्या, उनीहरूलाई डरै छैन, जनताले सुरक्षा गर्छन्।
जनताले सुरक्षा गर्छन् पनि।
त हाम्रा नेताहरूले राम्रो गरिदिएको भए उहाँहरू पनि गाउँमा जानुहोस् न एक्लै, तपाईँहरू घुम्नुहोस्, जनतालाई बुझ्नुहोस्। जसरी अहिले राजालाई मैले चाहिँ प्रश्न देखेको टेलिभिजनमा 10 बजे रातिसम्म रुँगेर बालबालिकाहरूले फुल, गुराँसका फुलहरू दिएर पुष्पवृष्टि गराए। राजा एक्लै हिँड्न सक्नुहुन्छ मेचीदेखि महाकालीसम्म विश्वभरि। र राजा जाँदाखेरि लाखौँ होइन लाखौँ लाख मान्छेहरू स्वागतका लागि आउँछन्, मासु भात खाएर होइन, स्वतःस्फूर्त रूपबाट।
स्वस्फूर्त आउँछन् नि।
यिनीहरूभन्दा राज संस्था ठिक भनेर अहिले नेपाली जनताको मनस्थिति रहेछ। यसमा ध्रुव सत्य कुरा हो। प्रोफेसर बोल्दैछु, बिहानको बेला छ, मलाई झुटो बोल्नु पनि छैन, केही लिनु पनि छैन, दिनु पनि छैन। नेताज्यूहरूको भन्दा हजार गुणा राजाको क्रेज बढ्या छ।
अब अहिले राजाको क्रेज बढिया छ, यो दलहरूको आफ्नै कर्मका कारण यो जनताले चाहिरहेका छन्, यो कुरा प्रष्टै छ।
हो,
र यो केही समय अगाडि राज संस्था पुनर्स्थापना गर्ने भन्ने एउटा आन्दोलन भयो, एउटा नेतृत्व, एउटा कसैले आन्दोलन भएपछि नेतृत्व गर्नु पर्यो, त्यो नेतृत्वमा विवाद जस्तो देखियो, त्यस पछाडि त्यो आन्दोलन अगाडि बढ्नुपर्नेमा बिचमा फेरि ब्रेक लाग्यो। अब यसरी चाहिँ आन्दोलन सुरु गर्दै विवादित भएपछि राज संस्था पुनर्स्थापना गर्ने बल जुन अहिले सबैतिरबाट सहयोग मिलेको छ, यो वातावरणलाई यिनै आन्दोलनको नेतृत्व गर्नेहरूबाट डिस्टर्ब भएन, अवरोध भएको जस्तो लाग्दैन?
अवरोध भएको जस्तो लाग्छ। किनभने अलमोस्ट भनौँ न 25 गते राजा आउँदाखेरि जुन स्वागत भएको थियो, अर्थात् सबै भ्याली नै उल्टेको थियो।
जुन लेभलको उपस्थिति।
10 किलोमिटर मान्छेहरू राजाको सत्कारको लागि उठेका थिए। ती मनहरू यथावत नै छन्, कहीँ गएका छैनन्। अब नेतृत्वहरू कसले चाहिँ नेतृत्व गर्दाखेरि ढ्याक्कै जाने भन्ने कुरामा एक ढिक्का हुन सक्नु पर्थ्यो। आफूभन्दा मुलुक चाहिँ ठुलो हो भन्ने कुरा सोच्नु पर्थ्यो, अलिकति त्यागको भावना हुनुपर्थ्यो। होइन म पो ठुलो त, मलाई पो मान्नुपर्छ त भनेर जुन अहङ्कार आएको छ त्यसले कमजोर पारेको महसुस चाहिँ भएको छ। तर अर्को जेनेरेसनले रिप्लेस गरिहाल्छ, अब रोकिनेवाला छैन।
डाक्टर साहब, एउटा मेरो मनबाट लागेको प्रश्न है, अब यहाँलाई त्यो उत्तर दिन मन लाग्यो भने दिनुहोस्, नभए नदिनुहोस्, म अनुमति दिनु सोध्छु है।
हजुर,
अब अहिले राज संस्था भनेको छ, भोलि राज संस्था पुनर्स्थापना भइसकेपछि धेरै थरी मान्छेले कोही राजा को कोही को को भनेर तिन चार थरी नाम भनेका छन्, मैले नाम उल्लेख गरिनँ। अबको राज संस्थाको नेतृत्व कसले गर्नुपर्छ, यहाँलाई भित्री मनमा के लाग्छ?
सिधा कुरो 62-63 सालमा अहिलेको हाम्रो राजालाई दलहरूले कुनै न कुनै रूपको राज संस्था हामी राख्छौँ भनेर अन्डरस्ट्यान्डिङ गरेको हुनाले राजा चाहिँ ज्ञानेन्द्र नै हुनुपर्छ, his majesty नै हुनुपर्छ, होइन। त्यसपछि त हस्तान्तरण पुस्तान्तरण हुँदै जाला नि त, उसको पनि आफ्नो सिस्टम होला, प्रक्रिया हुन्छ।
प्रक्रिया हुन्छ उसको।
हामीले भन्ने बित्तिकै, किनभने राजा भनेको सबैको साझा हो, सबै नेपालीलाई बराबर माया गर्छ। राजाले आजका दिनसम्म एकजना नेपालीलाई गाली गरेन। हेर्नु, राजालाई कत्रो सक्तो सराप गर्छन् यिनीहरूले, तर राजाले कहिले पनि गरेनन्। हुँदा हुँदा हलेरी काण्डमा त माओवादीलाई सिधाइसकेका थियो, जनता मर्न दिन्न भनेर नमारेको हो, आफ्ना जनता नमारेको हो राज संस्था। किनभने उनीहरूको वंशले एकीकरण गरेको हो। राजा सबैको साझा हो, सबै नेपालीको साझा हो, राजाले जनता मार्दैन।
अब अलिकति अहिलेको राजनीतिक प्रसङ्ग समसामयिक विषयमा कुरा गरौँ। अहिले चाहिँ फेरि प्रचण्ड नेतृत्वमा जाने कि देउवा नेतृत्वमा जाने कि ओली जाने कि भन्ने यिनीहरूको चलिरहन्छ।
हजुर,
अहिले फेरि यो सरकार फेरबदलको कुरा आयो। अब विद्या भण्डारी चीन भ्रमणमा जानुभयो अस्ति, उहाँलाई राम्रै सम्मान भयो भनिन्छ, त्यस पछाडि पूर्वतिर घुम्न जानुभयो, त्यो फर्केर आए लगत्तै फेरि अमेरिका र भारतले चाहिँ नेपालमा फेरि अर्को चलखेल गर्न थाल्यो भन्ने गाईगुनी सुनिन्छ। यो के हो, यहाँलाई के लाग्छ?
अब विद्या भण्डारी अब राष्ट्रपति भइसकेको मान्छे पनि हो, उहाँ कहाँ जानुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा सबै नेपालीलाई र विश्वभरि रहेका सबैलाई चासो हुने नै भयो। र कुनै न कुनै रूपको ग्रिन सिग्नल उहाँसँग छ। किनभने चीनले चाहिँ के चाहन्छ भने नेपाल चाहिँ वामपन्थीहरूकै होस्, मुलुक प्रेमीहरूकै होस्, लथालिङ्ग नहोस्, नेपालमा चाहिँ अरू मुलुकका सेनाहरू आएर अखडा नबनाउन् भन्ने चीनले चाहन्छ। भारतको पनि भित्री इरादा चाहिँ त्यही हो। अरू कुनै मुलुकका सेनाहरू यहाँ आएर बसे भने यो मुलुक त लुटे लुटे सकिगयो, तर उत्तर पनि दक्षिणतिर पनि लुट्छन् र अशान्त पार्छन्, उनीहरू पनि असुरक्षित हुन्छन्।
उनीहरू पनि असुरक्षित हुन्छन् भन्ने।
त्यसकारण उनीहरूले आफ्नो सुरक्षालाई हेर्छन्। त्यसकारण उच्च सम्मान दिएको हुनाले विद्या भण्डारीज्यू, पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूलाई उच्च सम्मान दिएको हुनाले कुनै न कुनै किसिमको सिग्नल आइसकेका छ। र अहिलेको भइराखेका नेताहरूभन्दा कमसेकम एउटा महिला पनि हुने भन्ने हिसाबले पनि सोचेको होला। र अहिले चाहिँ त्योभन्दा पनि ठुलो कुरा युवाहरूमा यस्तो खालको जागरण आएको रहेछ। एक ढिक्का हामी इलामतिर गयौँ, यता इलामभन्दा तलतिर हर्कटे भन्ने ठाउँहरूतिर गयौँ है, एक ढिक्का छन् युवाहरू। अब मुलुकमा हामी यो भ्रष्टाचारी नेताहरूलाई पस्न दिँदैनौँ, उनीहरूका दिन सकिए, गाउँमा पस्न दिँदैनौँ भनेका छन्। ल हेर्नु, नेताजीहरूले राम्रो सोचेर विचार गर्नु। अहिले पनि हाम्रा युवाहरू बिक्री गरेर विदेशमा थुपारिएको छ पैसा भने त्यो पैसाहरू सर्लक्कै मुलुकमा ल्याउनु त्यो पर्यो। र युवाहरूको भोइसलाई तपाईँहरूले कमजोरी हामीले दबाइहाल्छौँ नि भनेर तिनकुनेमा दबाए जस्तो गरेर अब सक्नुहुन्न। किन त्यस्तो गर्न थाल्नुभयो भने म हाम्रा सुरक्षा निकायलाई विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँहरू भनेको पनि हाम्रै दाजुभाइ हो, हाम्रै नेपाली दाजुभाइ हो। तपाईँहरूले पनि सही र गलत छुट्याउन सक्नुपर्छ। यदि शासन व्यवस्था चलाउने मान्छेहरूले भ्रष्टाचार गरेको देख्नुभयो, अन्यथा गरेको देख्नुभयो, तपाईँहरूमाथि नै ज्यादती गरेर अर्डर आयो भने सोच्नु न, तपाईँहरूले अर्को गरिब जसले नेपाललाई माया गर्छ, जसले न्याय माग्न खोज्छ, त्यसलाई गोली दागेर केही पाउनुहुन्न। त्यसकारण राष्ट्रको उन्नति नै हुँदैन।
राष्ट्रको उन्नति नै हुँदैन।
म मेरा सम्पूर्ण यस मुलुकका सुरक्षा निकायका, चाहे आर्मी होस्, सशस्त्र होस्, नेपाल प्रहरी होस्, गुप्तचर जेसुकै भए पनि तपाईँहरूलाई म नमन गर्दै भन्न चाहन्छु, सत्य कुरा कहिल्यै नछोड्नु, अन्यायको विरुद्धमा लाग्नु। कोही खराब छ भने खराब मान्छेले भनेको मान्नै पर्दैन नि। तपाईँहरूलाई त अहिलेका सरकारले पालेको होइन नि, तपाईँहरूलाई पाल्ने भने त नेपाली जनताले हो नि त। नेपाली जनताको ट्याक्स खाएर, ट्याक्सको पैसाबाट तपाईँहरूको स्यालेरी सबै कुरा त्यो तपाईँहरूले पाएपछि नेपाली जनताको हित हेर्नु तपाईँहरूको कर्तव्य हो। आगामी दिनमा त्यसरी हेर्नु होला, मेरो अनुरोध छ। बाँकी मर्जी हजुरहरूकै।
अब सबै राष्ट्रभक्ति, देशभक्ति, सबै राष्ट्रका हरेक नागरिक एकजुट भयो भने त यो परिवर्तन सम्भव छ। यहाँले यो पनि भनिहाल्नु, यो स्वाभाविक पनि कुरा भयो।
हजुर हजुर।
अब यसमा नेपालको अहिलेको व्यवस्था परिवर्तन गर्ने कुरामा विदेशीको सहयोग आवश्यक पर्छ पर्दैन?
नेपालमा चाहिँ अब नेपालमा पहिल्यैदेखि ट्रेन 7 सालदेखि अथवा पहिल्यैदेखि नै भन्नुहुन्छ भने विदेशीहरूको इन्फ्लुएन्स चाहिँ पर्दो रहेछ है। अब बिपीलाई पनि अब इन्डियामै शरण दिएकै हो, कारणवश नेपाल आउनुभएको हो, राजाको र मेरो घाँटी मिलेको छ भनेकै हो इन्दिरा गान्धीले पेलेपछि।
के हो भनेकै हो भने
अनि पछिल्ला दिनमा माधव कुमार नेपालजी अब जो अहिले यो पतञ्जलीमा पर्नुभयो, त्योभन्दा अगाडि त ललिता निवासमै उहाँलाई जाक्नुपर्ने हो, जाकिएको छैन होली बहिनीलाई।
प्रकरणमा पर्नु भएको छ।
अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले साँच्चीकै पक्रेको हो कि डर देखाएको हो? जसरी तपाईँहरूलाई गृहमन्त्रीको राजीनामा मागियो, माग्ने बेलामा सुरुमा माओवादीले हामी त कुनै हालतले पनि राजीनामा नभइकन निष्पक्ष छानबिन आयोग नबन्दासम्म हामी छोड्दै छोड्दैनौँ भन्दा बुरुक बुरुक उफ्रिँदै हुनुहुन्थ्यो।
पहिलो शर्तै राजीनामा थियो उहाँको।
पहिलो शर्त राजीनामा थियो। पछि लुरुक्क परेर जब
अग्नि सापकोटा।
अग्नि सापकोटालाई पक्रिने, सेरा दरबारका फाइलहरू खोलिदिन्छु र जाकिदिन्छु तिमीलाई भनेपछि प्रचण्डजी निगुरो मुन्टो उँधो मुन्टो लगाएर राजीनामा माग्दैनौ, होइन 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 भन्न थाल्नुभयो। भनेपछि कति साह्रो ढाँटेको जनतालाई, कति साह्रो मूर्ख बनाएको। त्यसो नगर्नु। तपाईँहरूलाई राजीनामा माग्नु नै थिएन भने पहिले किन भन्नुभएको त, अनि पछि छोडेको चाहिँ किन त भन्दाखेरि उहाँहरूको आयु सकियो।
अब बाहिरी शक्तिको इन्फ्लुएन्स त यहाँले भनिहाल्नुभयो। अब अहिले चाहिँ राज संस्था पुनर्स्थापना गर्नुपर्नेमा चाहिँ भारतको अथवा अरू कुनै मुलुकले इन्फ्लुएन्स पार्न सक्छ?
होइन, यसो छ, भारतको इन्ट्रेस्ट भनेको चाहिँ हिन्दू धर्मप्रति, वैदिक सनातनपट्टि चाहिँ हुनसक्छ। राजै भइगयो भने त मुलुक कप्लाका पार्न सकिएन नि त। अहिले भर्खरकै कुरा हो, गङ्गा नदीको किनारमा लाखौँ इन्डियनहरूले यो नेपालको भूमि हो फिर्ता देऊ भनेर राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा बोकेर उफ्रेका छन्। त्यसकारण हाम्रा धेरै ठाउँमा सीमाहरू मिचिएका छन्। कालापानी का कुराहरू आउँछन् होइन, यतापट्टि लिपुलेक लिम्पिया धुराका कुराहरू आउँछन्, उहाँहरू बाटो बनाउँदै जानुहुन्छ, यतापट्टि नेताहरूलाई अलिअलि खुवाइदिए भइगयो, उहाँहरू चुइक्क बोल्न सक्नुहुन्न, बोल्दै बोल्नुहुन्न।
कुरा आइरहेको छैन, त्यो बोल्दै बोल्नुहुन्न।
त्यसकारण अति भएको हुनाले भारतीय नागरिकहरूले नै के भने भने यो भूमि चाहिँ नेपालको हो, नेपाललाई फिर्ता गरिदेऊ र सबै मिचिएका जग्गा जमिनहरू फिर्ता गरिदेऊ भनेर भारतभरि नै विरोध भइरहेको कुराहरू मिडियामा मैले देखेको छु। र अहिले अर्को कुरा, राजनैतिक आस्थाको कारणबाट कसैलाई पनि थुन्न पाइँदैन, किनभने रवि लामिछानेको जुन कुराहरू उठिरहेको छ, यसो हेर्दाखेरि उहाँका के कसो कमजोरी छन् भन्ने कुरा आफ्नो ठाउँमा होला, डिटेलमा मैले नबुझेको हुनसक्छ, तर उस्तै प्रकरणको आफ्नो पार्टीको मान्छेलाई चाहिँ चुटुक्क छोडिदिने, उहाँलाई लगेर चाहिँ उहाँ लगेर थुनिदिने, किनभने फेरि उसलाई छोडिदियो भने त बाघ जस्तो हुन्छ, देशैभरि उल्टाइ नै दिन्छ हामीलाई भन्ने डर उहाँको हो।
जोगाउने।
त्यस्तै गरेर बालेन्द्र शाहलाई पनि अब काम गर्न नदिने खालका कुराहरू भइरहेछन्, हर्क साम्पाङ अबदेखि लिएर गोपी हमालहरूलाई पनि उठ्न नदिने कुरा भइरहेछन्। तर खुसीको कुरा चाहिँ के हो भने सबै नेपाली जनताले यो कुरा बुझेका छन्।
अब त्यो छिनोफानो त अर्को चुनाव आउँछ, त्यो बेलासम्म जनताले पक्कै गर्ने नै भए। अब अहिलेकै यही सिनारीमा चाहिँ देश लुट्ने कुरामा चाहिँ यिनीहरू सहमति गर्ने, भ्रष्टाचार गर्ने कुरामा
हजुर, देश लुटेर भ्रष्टाचार गर्ने कुरामा र न्यायालय अख्तियारदेखि लिएर सबै अख्तियारले त काटेको, हिम्मत गरेको हो, माधव नेपाललाई विशेष अदालतमा मुद्दा त दायर गरेको हो नि त, त जेलमा हाल्न सक्नुहुन्न त प्रधानमन्त्रीले? सक्नुहुन्न। त्यो देखावटी र थर्काएको मात्रै हो, किनभने सबै सबै जोडिन्छन् क्या
सबै एकपछि अर्को आउँछन्।
यहाँ।
भोलि अब प्रधानमन्त्रीले केपी ओलीले माधव नेपाललाई कारवाही गर्दा त भोलि उहाँ सत्ता बाहिर जाँदा उहाँकै पालो आउला, फेरि नम्बर त उहाँ लाग्छ।
ओ अब म तपाईँलाई अब सोधिहाल्नु भनिदिन्छु, यो गिरिबन्धु टी स्टेट भनेर भन्थे क्या मान्छेले। अनि हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने पहिला काङ्ग्रेसले नै बेचेको हो जग्गा, प्लटिङ स्लटिङ गराएर बेचेको हो, अनि त्यसपछि मैले व्यवस्थित गर्नलाई मात्रै विनियम नियमहरू ऐनहरू संशोधन गरेर व्यवस्थित मात्रै गर्न खोजेको थियो भन्नुभएको थियो। वास्तवमा काङ्ग्रेसले बेचेकै हो रहेछ प्लटिङ गरेर। सोझ गइयो नि त त्यहाँ, बुझियो नि, प्लटिङ गरेर बस पार्क बनाउने त्यो देश विदेशमा भएकाले यस्तो राम्रो जग्गा बिक्रीमा छ भनेर विज्ञापन गरेर 52 सालतिर त्यतिखेर उहाँहरूले 60-70 बिघा जग्गा चाहिँ सकेकै हो।
बुझ्यो,
त्यहाँ चाहिँ बस पार्कदेखि लिएर घर गाउँ सबै भएको छ, बढ्या छ।
अहिले त भरिया छ त्यहाँ,
त्यसकारण सरकारको काम भनेको त जहाँ सरकारी जग्गा छ, जहाँ खाली जग्गा छ कप्ल्याक्कै पारिहाल्ने। ललिता निवासको भन्नुहोस्, यतातिर स्काउटको भन्नुहोस्, यतातिर बाल मन्दिरको भन्नुहोस्, देशैभरिका जग्गा अनि भूमाफियासँग मिल्ने, कप्ल्याक्क खाने।
देशभरि कति छन् अरू पनि।
अनि फेरि कति चाहिँ खाँदा अगाउनुहुन्छ भने लिमिट भइदिएन क्या उहाँहरूको। उहाँहरूको पेटमा त जे हाले पनि भरि कहिल्यै नभरिने भोको हुनुहुँदो रहेछ। उहाँहरूप्रति दया लाग्छ मलाई। अगाउनुहोस् तपाईँहरू।
अब देशले पनि उहाँहरूबाट काम लाग्दैन, उहाँबाट मिल्दै अब चाहिँ समय अगाडि बढ्दैन, देश सुध्रिँदैन भन्ने भनिसक्यो, तर पनि उहाँहरू छोड्न चाहनुहुन्न। यो व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ अब अन्तिम अस्त्र चाहिँ के हुनसक्छ त?
अन्तिम अस्त्र सुरु भइसक्यो त। अब चाहिँ उहाँहरू गाउँमा जान नसक्नु एउटा, अर्को कुरो विदेशमा जान नसक्नु अर्को, अर्को कुरो सबै युवाहरूमा चेतना आउनु, गाउँघरतिर पुरै उल्टिसक्नु। अब नेताको मुख तिनीहरूको मुख चाहिँ हेर्दैनौँ भनेर गाउँका मान्छेले भनेको तपाईँलाई मैले ऱ्यान्डमली सोधेको भिडियो नै लानु न तपाईँ, म दिन्छु अहिले भनेपछि सिद्धिगयो नि। अब के चाहिँ के कुरा लिएर जानुहुन्छ र तपाईँ? सेटेलाइटमा म चन्द्रमामा सेटेलाइट पठाउँछु भनेर एक दुईचोटि झुक्क्याउन खोज्नु होला, तर पत्याउँदैनन्।
अब यिनै नेताहरूले, नेताहरूका मान्छेले, एक थरी मान्छेले के भन्छन् भने अब अहिले व्यवस्था अलिकति सङ्क्रमणकालमा हामीले अलि अपेक्षा अनुसार गर्न सकेनौँ, तर राजा आउँदैमा त के कायापलट हुने हो, राजा आउँदैमा सबै कुरा फेरि भने जस्तो हुन्छ र भन्ने नि उनीहरू नै क्षुद्र प्रश्न गर्छन्।
हजुर, होइन, यस्तो हो नि त, राजा आउने बित्तिकै कायापलट हुन्छ भन्ने कुरा हाम्रो पनि मान्यता होइन। राजा आउने बित्तिकै कायापलट हुँदैन। राजा भनेको त हामीले मियोको रूपमा, एउटा अभिभावकको रूपमा पो राख्न खोजेको त। गर्ने त जनताकै छोराछोरीले हो, भ्रष्टाचार नगर्ने मान्छेले हो, मुलुक बनाउन सक्ने हिम्मतिला छोराछोरीहरूले पो मुलुक बनाउने हो त। राजाले आएर एक्टिभ शासन त गर्दैनन् नि त। त्यसकारण गर्ने भनेको नेपाली जनताले नै हो, राजाले होइन। राजालाई चाहिँ राजा नहुँदा अहिले साँच्चीकै भन्नुहुन्छ, एभरेस्ट टेलिभिजनलाई मैले दिप्सजी त मेरो मित्र पनि हो, म भनिदिन्छु, राजा नहुँदा टुरो फिल भएको छ मलाई। मलाई मात्रै होइन, गाउँघरमा सबैलाई, आम नेपालीलाई टुरो फिल।
आम नेपालीलाई यो कुरा भएको छ।
एउटा संस्था भइदियो भने सबैको साझा हुन्छ। राष्ट्रपति सबैको साझा हुनै सक्दो रहेन रहेछ। चाहे जसको इक्जाम्पल लिनुहोस् तपाईँ, पार्टीको इसारा अनुसार मात्रै काम गर्दो रहेछ। रामचन्द्र पौडेललाई त्यहाँ ल्याएको भनेको हेर्नु त, विद्या भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको मुनतिरपट्टि स्वाट्ट नागरिकता विधेयकमा सही गरेको लाज लागेन है उहाँलाई? लाज लाग्नुपर्ने हो।
अब अहिले यो राज संस्था पुनर्स्थापना गर्नुपर्छ, एउटा व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने यत्रो अभियान छ, यहाँले व्याख्या गरिहाल्नुभयो।
हजुर,
अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ यो आन्दोलन गर्नुपर्छ भनेर कसैलाई अलिअलि हिंस दिनुभएको छ कि जनता स्वस्फूर्त आफै उठ्नु?
जनता राजाले कसैलाई भनेको छैन, त्यो कसैले मलाई भनौँ म यो ऊ भन्यो भने त्यो गफ हो। राजाले त्यस्तो घटिया राजनीति गर्दैनन्। जनताले चाह्यो भने मात्रै आउने हो भनेर पहिल्यै भनेकै हो। अलिकति दुईवटा कुरामा कम्प्रोमाइज गरे भए, ढाकामा कम्प्रोमाइज गरे भए राज संस्था 500 वर्ष जाने पनि थिएन, होइन? इन्डियाले भनेको मानिदिएको भए अथवा यी नेताहरूले जस्तो घुँडा टेकिदिएको भए। राजाले झुटो पनि बोल्दैनन्, असत्य पनि बोल्दैनन्, सबैका साझा हुन् र कसैलाई तिमीले मलाई ल्याइदेऊ न भनेर राजाले हेल्प पनि माग्दैनन्। जब नेपाली जनताले साँच्चीकै रियलाइज गर्छन् कि अभिभावकको रूपमा संवैधानिक राजा चाहिँदो रहेछ भन्ने कुरा जब बुझ्छन्, जब जनताले डिमान्ड गर्छन् तब मात्रै म जान्छु, जनताले चाहिएनन् भने म छोडिदिन्छु भनेर छोडेकै हो त। त्यो त एक्जाम्पलै छ नि हामीसँग।
अब अहिले चाहिँ जनताले पनि चाहिरहेको छन्, यिनै पोलिटिकल पार्टिजहरूलाई पनि राजाले चाहिँ एक थरी मान्छेलाई त्यो राज संस्थाको एजेन्डा उठाउने अथवा राप्रपा भनौँ अथवा राजावादी मान्छे जे जे भनौँ ती मान्छेहरूलाई मात्रै अलि विश्वासमा लिएर जस्तो देखिया छ। साह्रै एउटा ढोका खोलेर राजनीतिक पार्टीहरूसँग पनि सहकार्य गर्ने वातावरण बनाउने हो भने सजिलो हुन्थ्यो कि त्यतातिर किन सोचेको छैन?
त्यो पनि हो। त्यसकारण राजाले भनेका पनि छन् नि त, राजाले भनेकै होइन र कुनै पनि दल विशेषले, कुनै पनि पार्टीहरूले डराउनु पर्ने स्थिति नै छैन। भनिसक्नु भनेको कुरा त बुझियो त, डराउनु पर्दैन। अब एकदम भ्रष्टाचार गरेर मुलुकै पारेर प्रमाण छ भने त अब त्यसको त अब नेपाल सरकार जो बने पनि आउने सरकारले त्यसलाई त खोजी नीति त गर्ला नै, सिस्टममा त जाला।
त्यो सिस्टममा जाला।
जसरी माधव नेपाललाई अहिले त सांसद पदै निलम्बन भयो, उहाँको अगाडि नै ललिता निवासमा उहाँलाई जाक्नु पर्ने हो। अहिलेसम्म हतकडी लागेर जेलमा लगे जस्तो चाहिँ लाग्दैन, भित्र के के डिलिङ भइरहेछ। त्यस्तै गरेर माओवादीलाई त लुरुक्क पार्न हो। त्यसकारण अध्यक्ष प्रचण्डज्यू, तपाईँले केपी ओलीसँग सक्नुहुन्न, उहाँ कुमाई हो, तपाईँलाई त बिरालाले मुसो खेला जस्तो गरेर खेलाइराख्नु भएको छ, सबै जनताले बुझेका छन् यो कुरा।
प्रचण्डले त हिजो अस्ति नै दुई बुँदे सहमति गरेपछि दाङतिर कता कता भनिसक्नुभयो नि,
त्यस्ता सहमतिवाले बेलुका एउटा कुरा, बेलुका अर्को कुरा,
उहाँले त छेपारै भयो भनेर भनिसक्नुभयो नि,
आफूले रियलाइज गर्नु हो लास्टमा, आफैले लास्टमा गएर रियलाइज म छेपारो हुँ भन्नुभयो।
आफूले रियलाइज गरिसक्नुभयो। अब यस्तो अवस्थामा उहाँहरूलाई त्यो पनि रियलाइज छ, गल्ती गरिरहेको छौँ भन्ने पनि छ। यो दलहरूको मानसिकता के होला त? अब यो देशलाई साँच्चीकै सुधार्नुपर्छ भन्ने कुरा नआउनु
देश सुधार्छु भन्ने त उहाँहरूको मानसिकतै छैन, सोचाइ नै छैन नि।
केले काम गरिरहेछ त? अब राष्ट्रभक्ति हुनुपर्छ, यत्र मान्छेले चाहिँ त्यो कुरा चाहिरहेका छन् भन्ने उहाँहरूको दिमागमा नआउनु, त्यो सोच नपलाउनु के फ्याक्टरले काम गरिरहेको छ?
हो भनेपछि उहाँहरूलाई जम्मा फ्याक्टर भनेको उहाँहरूलाई पैसा चाहिन्छ, पावर चाहिन्छ र जसरी पनि सत्तामा टिक्नुपर्छ, उहाँहरूको मकसद त्यति हो। नेपाली जनताको आँसु पुस्न उहाँहरू सरकारमा जानुभएको पनि होइन, पुस्नु पनि हुन्न। होइन भने सेटिङबाट 7 लाख युवाहरूलाई भिजिट भिसामा बिक्री गरेको मान्छे गृहमन्त्री छ नेपालमा, तुरुन्तै कारवाही गर्न सक्नु पर्थ्यो होइन? राजीनामा माग्दैनौँ, उहाँको माग्दैनौँ भनेर यत्तिकै हुनुभयो प्रचण्डजीहरू भनेपछि अरू के अपेक्षा गर्ने?
एउटा मान्छेले अपराध गरेको आरोप लागेको एउटा अभियोग लाग्ने बित्तिकै त्यसको छानबिन हुनुपर्नेमा संसदको रोस्टरमा उभिएर मैले गरेको छैन भन्ने अथवा दुई पार्टी तिन पार्टी दुईजना तिनजना कोठामा बसेर चाहिँ उहाँले राजीनामा दिनु पर्दैन, उहाँलाई चाहिँ जोगाउँ भन्दैमा त्यो अपराध चोखिन्छ?
चोकिँदैन नि। त्यही अहिलेकै गृहमन्त्री होइनन् र बुरुक बुरुक उफ्रिँदै रवि लामिछानेलाई आरोप लागिसक्यो, राजीनामा देऊ, नैतिकताले बस्न पाइँदैन भन्ने यही गृहमन्त्री होइन र। अनि त्यो कुरा त तपाईँलाई पनि लाग्यो त, गृह मन्त्रालय मार्फतै गृह मन्त्रालयका ठुल्ठुला हाकिमहरूसम्म कसको नाम भनेर त्यो भट्टराईको डायरीमै भेटिसकियो। तपाईँले पैसा नखाइकन त्यो सेटिङ गर्न दिनुभयो होला र दिनु भएन नि। तपाईँहरूको त माथिसम्मको सेटिङ छ। त्यसमाथि आर्जु म्याडम फेरि उहाँलाई घर बनाउँदै हुनुहुन्छ, मलेसियाबाट काठ मगाएको पैसै पुगेन भनेर रुँदै हुनुहुन्थ्यो, भनेपछि पैसा लिनु भएन होला र उहाँले।
अब अहिले सरकार चाहिँ यस्ता तमाम करतुत गरिरहेको छ, त्यसमा चाहिँ सञ्चार माध्यमले अरू मान्छेले सर्वसाधारणले सरकारका गतिविधिमा प्रश्न गरिरहेछ होइन, यो भएन भनिरहेछन्, तर उहाँहरू भटाभट विभिन्न आरोपमा कहिले पत्रकारलाई थुन्नुहुन्छ, कहिले कसलाई थुन्नुहुन्छ, थुनिरहनु भएको छ।
हजुर
यो कस्तो संस्कार हो त?
होइन, यस्तो हो नि त, निभ्ने बेलामा बत्ती पनि धपक्क बल्छ नि त, पुतलीका पनि प्वाख आयो भने मर्छ क्या, झन्डै झन्डै त्यस्तै त्यस्तै अवस्था हो। पत्रकारहरूलाई बोलेको कारणबाट पक्रिनु, बदलाको भावना लिनु, कुनै पार्टीको मान्छेलाई यसलाई चाहिँ थुन्नुपर्छ, यो आयो भने खतरा हुन्छ भनेर गर्नु भनेको चाहिँ हारको मानसिकता हो। ओपन च्यालेन्ज गर्न सक्नु पर्थ्यो उहाँहरूले, तपाईँ राम्रो कि म राम्रो, आउनुहोस् फिल्डमा भनेर ओपन च्यालेन्ज गरेको भए थाहा हुन्थ्यो। त्यसो गरिएन र थुन्न थालियो, हरेक किसिमका मुद्दा लगाइदियो, थुनिदियो, मुद्दामाथि मुद्दा थपिदियो, होइन? एउटा कुरा अर्को भनिदिन्छु, मलाई केही छैन। एउटा दुर्गा प्रसाईले नै गणतन्त्रको जग हल्लाइदियो ल, एउटा दुर्गा प्रसाईले तिनटै नेताहरूको सातो पुत्लो खाइदिएको ल, उहाँहरूले छोड्नै सक्नुहुन्न। छोडेको भोलिपल्ट उहाँहरूको कता हुन्छ बास भनेर कति साह्रो डराउनु भएको हौ। सेना पनि तपाईँकै हो, पुलिस पनि तपाईँको, अर्थव्यवस्था पनि तपाईँकै हो। त्यो दुर्गा प्रसाईसँग तपाईँहरू छुलछुली हुनुपर्ने कारण चाहिँ के हो? कारण त छ, किनभने दुर्गा प्रसाईले मिटर ब्याजीको कुरा उठाइदियो, सहकारीको कुरा उठाइदियो, ब्याङ्किङ सिस्टमको कुरा उठाइदियो, मुलुकमा लुटतन्त्रको कुरा उठाइदियो, तपाईँहरूले विदेशमा थुपारेको पैसाको यहाँ यति यति छ भनिदियो।
अन्यहरूलाई ठगीको कुरा।
त्यो कुरा चाहिँ अमेरिकामा बस्ने टङ्क दाहालजी जो आइटीमा 18 वर्षदेखि काम गर्दै हुनुहुन्छ, अमेरिकाको डोनाल्ड ट्रम्पले पनि उहाँलाई चिन्दो रहेछ। उहाँले त भनिदिनु भयो यति यति पैसा छ, यसरी ल्याउन सकिन्छ भनेपछि दुर्गा प्रसाई एकजनासँग छुलछुली काम नै सरकार छ हामीसँग, ठुल्ठुला नेताहरू हुनुहुन्छ हामीसँग, उहाँहरूबाट के आशा नगरौँ।
हवस् त, हामीलाई समय दिनु, धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि अब एभरेस्ट नेपालमा धेरै भएको थियो नबोलेको, आज मैले मनमा लागेका कुराहरू र विशेष गरी हाम्रो पूर्वाञ्चलको जुन भ्रमण थियो, गाउँ घर टोल दाजुभाइहरूलाई भेट्ने, यो वा ऊ पक्ष नभनिकन सिधा सोधेको जुन फिडब्याक पाइयो त्यो अमूल्य थियो।
समसामयिक विषयमा कुरा गरियो।
नेपाली जनताले अब पश्चिमतिर पनि हामी बिस्तारै जान पनि सक्छौँ, नेपाली जनताले अहिले भइराखेको सिस्टमलाई चाहिँ मन पराएका रहेनरहेछन्।
हस्, धन्यवाद।
ल।